प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि भोलि हुने मतदानका लागि केही घण्टाको मात्रै समय बाँकी रहँदा निर्वाचनको सम्पूर्ण तयारी भएको निर्वाचन आयोगले जनाएको छ। साथै आयोगले 3680 वटा मतदान केन्द्र अति संवेदनशील रहेको पनि जनाएको छ। बुधबार पत्रकार सम्मेलन मार्फत आयोगका सचिव कृष्णबहादुर राउतले 3680 वटा मतदान केन्द्र अति संवेदनशील रहेको जानकारी दिए। उनले 4442 वटा संवेदनशील मतदान केन्द्र रहेको पनि बताए। यस्तै 2845 वटा मतदान केन्द्र सामान्य मतदान केन्द्र रहेको बताएका छन्। गृह मन्त्रालयले अहिले एकीकृत सुरक्षा योजना अन्तर्गत सुरक्षा व्यवस्था मिलाएको बताएको छ। सुरक्षा परिचालन गर्ने हिसाबले यो संवेदनशीलताको वर्गीकरण गरिएको हो। विगतका सुरक्षा विश्लेषण समेतको पनि हेरेर विश्लेषण गरिएको छ। यसलाई अन्यथा नलिनु उनले भने। उनका अनुसार सुरक्षा प्रबन्ध मिलाउन 3वटा घेरामा सुरक्षा प्रबन्ध मिलाइनेछ। बाहिरी घेरामा नेपाली सेना, बीचमा सशस्त्र प्रहरी बल र भित्र नेपाल प्रहरी रहने व्यवस्था गरिएको छ। भोलि देशभरि भएका 23,000 भन्दा बढी मतदान केन्द्रहरूमा कम्तीमा 4 दर्जन मतदान सामग्री प्रयोग हुने निर्वाचन आयोगले जनाएको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार करिब 37 प्रकारका सामग्री जिल्ला स्तरबाटै खरिद गरिएको छ भने बाँकी 14 प्रकारका सामग्री आयोगले केन्द्रबाटै खरिद गरी सम्बन्धित जिल्लामा पठाएको छ। आयोगका अधिकारीहरूले कतिपय सामग्री अत्यावश्यक त कतिपय सहयोगी हुने खालको रहेको बताएका छन्। ती सामग्रीको संख्यामा भने मतदाता संख्या, त्यसले निर्धारण गर्ने मतपेटिका र मतपत्र र खटिने कर्मचारीसँग आपसमा अन्तर सम्बन्धित हुन्छन्। अब भोलिको निर्वाचनबाट चुनिने एक व्यक्ति देशको प्रधानमन्त्री हुनेछन्। बहुमत प्राप्त गरे एक दलको, अन्यथा एकभन्दा बढी दल मिलेर सरकार बनाउँछन्। यसको संवैधानिक संसदीय प्रक्रिया हुन्छ। अब भोलि भोट हाल्न मतदाता परिचय पत्र वा अन्य परिचय खुल्ने केही कागजात आवश्यक पर्छ, तर तपाईको नाम मतदाता नामावलीमा चाहिँ भएकै हुनुपर्छ। मतदाता परिचय पत्र हराएको अवस्थामा नागरिकता, राष्ट्रिय परिचय पत्र, सवारी चालक अनुमति पत्र वा जग्गाको लाल पूर्जा मध्ये एउटा देखाएर पनि मतदान गर्न पाइन्छ। निर्वाचन आयोगका अनुसार 6 प्रकारका सरकारी परिचय पत्रका आधारमा मतदान गर्न दिइनेछ। अब मतदान केन्द्रका बारेमा कुरा गरौँ। मतदान केन्द्र प्रायजसो तपाईको नजिकको विद्यालय वा क्याम्पसमा हुन्छ। तपाईले आफ्नो जिल्ला वा वडामा भएका मतदान केन्द्रमा निर्वाचन आयोगको वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ। भोलि बिहान 7 बजेबाट अपराह्न 5 बजेभित्र जुनसुकै समयमा पनि मतदान गर्न सकिन्छ। आफ्नो मतदान स्थलमा गएर निर्वाचन अधिकारीहरूलाई मतदाता परिचय पत्र वा तोकिएको परिचय पत्र देखाएर भोट हाल्न सकिन्छ। तपाईको नाम मतदाता सूचीमा रहेको प्रमाणित भएपछि विशेष मार्करले देब्रे हातको बुढी औंलाको नङ र छालाको बीचमा नमेटिने गरी मसी लगाइन्छ। त्यसपछि तपाई मतपत्र लिने ठाउँतर्फ अघि बढ्न सक्नुहुन्छ। तपाईलाई मत हाल्ने तरिकाबारे कुरा बुझाएर अधिकारीहरूले मतदानका लागि मतपत्र निकालेर दिन्छन्। मतपत्रमा मतदान अधिकृतको हस्ताक्षर भएको निश्चित गर्नुपर्छ, अन्यथा रद्द हुन सक्छ। पहिलो प्रत्यक्ष उम्मेद्वारको मतपत्रमा मतदान गरिसकेपछि दोस्रो समानुपातिक तर्फको मतपत्र दिइन्छ र त्यसमा पनि त्यसरी नै मतदान गर्ने हो। प्रत्यक्षतर्फको मतपत्रमा आफ्नो निर्वाचन क्षेत्रबाट उठेका दलीय र स्वतन्त्र उम्मेद्वारहरूका चुनाव चिन्हहरू हुन्छन्। समानुपातिक तर्फको अर्को मतपत्रमा पनि पार्टीका चुनाव चिन्हहरू हुन्छन्। त्यस्ता चिन्ह भएका स्थानमा स्वस्तिक छाप लगाएर मत संकेत गर्ने खाली ठाउँ हुन्छन्, त्यहाँ स्वस्तिक छाप लगाउनुपर्छ। उक्त छापको देब्रेपट्टि स्वस्तिक छाप हुन्छ, मसी प्याडमा चोबेर छाप लगाउनुपर्छ। त्यसपछि मतपत्र पट्याएर पेटिकामा हाल्नुपर्छ। मतपत्र पट्याउँदा तपाईले छाप हानेको रङ लतपत भयो भने मत बदर पनि हुन सक्छ। मतपत्र त्यसैले पट्याउनु अघि मसी सुक्न दिनुपर्छ। एउटा भन्दा बढी चिन्हमा छाप लागेमा, मतपत्रमा लेखे वा केरमेट गरेमा, मतदाताले मतपत्रमा विशेष संकेत चिन्ह बनाएमा तपाईको मत रद्द हुन्छ। यस्तै मतदान केन्द्रमा सेल्फी वा तस्बिर खिच्न, मोबाइल फोन लैजान र तस्बिर वा भिडियो खिच्न पाइँदैन। यस्तै दृष्टिविहीन, अपाङ्गता भएका वा आफै मत दिन नसक्ने अन्य अशक्त मतदाताले मतदान अधिकृतलाई आग्रह गरेर सहयोगीलाई सँगै लैजान अनुमति दिन सक्छन्। मतदाताको आग्रहमा मतदान अधिकृतले सहयोगी लैजाने अनुमति दिन सक्छन्। मतदान सम्पन्न भए लगत्तै सुरु हुने मतगणना कार्यलाई सुरक्षित, विवादरहित र छिटो छरितो बनाउन निर्वाचन आयोगले देशभरका मतगणना स्थलहरूमा कडा सुरक्षा र प्राविधिक व्यवस्था मिलाएको आयोगले जनाएको छ।
आयोगका सचिव कृष्णबहादुर राउतका अनुसार देशभरका मतगणना स्थलहरूको तयारी पूरा भइसकेको छ। विगतका निर्वाचनहरूमा मतगणनाका क्रममा मतपत्र च्यात्ने वा हुलहुज्जत हुने जस्ता घटनाहरूलाई मध्यनजर गर्दै यसपटक मतगणना स्थलमा अनिवार्य रूपमा तार जाली र सीसीटीभी क्यामेराको व्यवस्था गरिएको छ। यी सबै व्यवस्थापनका कार्यहरू सम्बन्धित मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतहरूको कार्यालयबाट सम्पन्न गरिएको सचिव राउतले बताएका छन्। मतगणना कार्यलाई विगतको तुलनामा छिटो सम्पन्न गर्नका लागि थप प्राविधिक व्यवस्थाहरू समेत गरिएको सचिव राउतले जानकारी दिए। निर्वाचन आयोगले मतदान सम्पन्न भई मतगणना सुरु भएको 24 घण्टाभित्रै पहिलो हुने निर्वाचित हुने प्रत्यक्षतर्फको मत परिणाम सार्वजनिक गरिसक्ने दावी गरेको छ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले भौगोलिक विकटताका बावजुद पनि छिटोभन्दा छिटो मतपेटिका सङ्कलन गरी नतिजा दिने तयारी भइरहेको जानकारी दिए। उनले प्रत्यक्षतर्फको मतगणनासँगै समानुपातिक तर्फको मतगणना पनि सँगसँगै अगाडि बढ्ने बताएका छन्। त्यसको नतिजा पनि छिट्टै सार्वजनिक गरिने उनको भनाइ छ। आयोगले गरेको यो प्रतिबद्धता कति पूरा हुन्छ भनेर निगरानी गर्न उनले सञ्चारकर्मीहरूलाई आग्रह समेत गरेका छन्।